तर येशूमा आएर पनि नि उसको सोच बदलेको छैन भने नि उसले भेटी दिँदाखेरि, दसौँ दिँदै गर्दाखेरि, मान्छेलाई सहयोग गर्दै गर्दाखेरि पनि नि, प्रभुको राज्यमा दिँदै गर्दाखेरि नि उसले धर्म कर्म अनुसार दिन्छ, उसले चाहिँ उदार साथ दिन सक्दै पनि सक्दैन। आज संसारको व्यक्ति के छ भन्दाखेरि मन्दिर भन्ने बित्तिकै के हुन्छ, 5 रुपियाँ दिनुपर्ने हो कि न? हो। मन्दिर भन्ने बित्तिकै कति चढाउनु पर्ने छ? 5 रुपियाँ, 5 रुपियाँ। आज क्रिस्चियनको पनि त्यस्तै भइरहेको छ। चर्च आउँछ होइन, उसले प्रार्थना गर्छ, उसले उपवास बस्छ, उसले वचन सुन्छ, तर मन पर्दैन भएको कारण चाहिँ नि संसारकै सोच विचार बोकेको कारण चाहिँ उसले धर्म कर्म अनुसारले प्रभुको राज्यमा दिन्छ। तर तपाईँहरूमा धर्म कर्म अनुसारले प्रभुको राज्यमा दिने होइन, तर तपाईँहरूमा उदार साथ चाहिँ तपाईँहरूमा दिनुपर्दछ। आमेन, हालेलुया। अनि बाइबलले भन्छ जसले उदार साथ दिन्छ नि परमेश्वरले त्यसलाई के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। आमेन। अनि यदि तपाईँहरूमा दिने स्वभाव छ भने नि तपाईँहरूलाई मैले भन्नुपर्छ कि यो चाहिँ के हो? परमेश्वरको स्वभाव हो। आमेन। अनि जसको मन परिवर्तन भएको छ नि उसले प्रभुलाई खुल्ला तरिकाले नि एउटा आराधनाको रूपमा सोचेर नि उसले प्रभुलाई दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै भेटी दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै नि दशौँ दिने काम गर्छ। प्रभुलाई धन्यवाद दिँदै नि प्रभुको राज्यको लागि नै उसले छर्ने काम गर्दछ। आमेन, हालेलुया। तर जसको मन चेन्ज भएको छैन भने नि थाहा छ उसले धर्म कर्म चाहिँ दिन्छ। दिनु भनेपछि नि दाँतबाट के गर्छ अरे? पसिना काट्छ अरे। तर जसको मन परिवर्तन भएको छैन नि दिने बेला नि उसले भगाएकै बोसो झार्छ अरे। अनि धनी व्यक्तिले एक दिन चाहिँ नि आएर तपाईँ लुका 18 तपाईँले पाउन सक्नुहुन्छ कि येशूलाई प्रश्न गरेको छ, मैले अनन्त जीवन पाउनको निम्ति के गर्नुपर्छ हौ गुरुजु, मलाई तपाईँलाई उपाय बताइदिनुहोस् त। अनि येशूले भन्नुभयो, तिमीले सबै व्यवस्था मानेको छौ त? उसले भने मानेको छु, व्यवस्था मानेको छु नि, बाबाआमालाई आदर गर्नु होइन, हत्या नगर्नु, व्यभिचार नगर्नु होइन, अर्काको स्वास्नीलाई लालचले नहेर्नु, त्यो मैले मानेको छु त। त्यो त मैले यङस्टरबाट नै मान्दै आइरहेको छु नि, त्यो त मैले युवा अवस्थादेखि नै मान्दै आइरहेको छु नि। तर येशूले त्यो व्यक्तिलाई नि भन्नुभयो, आजै तिमीलाई एउटा कुराको के छ अरे? अभाव छ। अनि येशूले भन्नुभयो, जे जति तिम्रो छ नि, धन सम्पत्ति छ, जे जति छ नि तिमीसँग भएको नि, सबै के गर, गरिबलाई बाँडिदेऊ र मेरो पछि लाग, तिम्रो लागि चाहिँ नि धन कहाँ हुनेछ? स्वर्गीयमा हुनेछ भन्दा चाहिँ नि बाइबलले भन्दछ कि तपाईँ लुका 18:23 पदमा गएर पढ्नुभयो भने त्यहाँ लेखेको छ कि त्यो धनी शासक नै के भयो अरे? उदास भयो अरे, निराश भयो अरे। किनकि ऊ के थियो अरे? अत्यन्त के थियो? धनी थियो। धन सम्पत्ति हुनेलाई परमेश्वरको राज्यमा प्रवेश गर्नु अति गाह्रो छ। धन सम्पत्ति हुनेलाई नि परमेश्वरको राज्यमा प्रवेश के छ अरे? गाह्रो छ। सक्दैन चाहिँ भन्नु भएन है, गाह्रो चाहिँ छ भन्नुभयो। किनकि उसले कसलाई बढी माया गर्यो भन्दा नि रुपियाँ पैसालाई माया गर्यो। यो धनी शासकलाई यसो चिन्हबाट, उद्धारकर्ता चिन्हबाट केले वाल लायो भन्दा नि, केले वञ्चित गर्यो भन्दा नि रुपियाँ पैसाले रहेछ। रहेछ के रहेछ? रहेछ। तर हामी बाइबलमा हेर्दै गयो भने लुका 19 गएर हामी हेर्दै गयो भने अर्को व्यक्तिलाई तपाईँले पाउनुहुन्छ। त्यहाँ चाहिँ एउटा जक्काइस भन्ने व्यक्ति, होचो व्यक्ति, पुर्को व्यक्ति भन्छ। अनि यसुलाई हेर्नको निम्ति नि जक्काइसले माथि के हेर्छ, रुखमा चढेर नै यसुलाई हेर्दै थियो। अनि यसु पनि टक्कै अड्यो भन्छ। अनि जक्काइसलाई बोलाएर भन्यो कि जक्काइस, आज म तिम्रो घरमा बास बस्नु परेको छ। तर त्यो बेलामा नि जक्काइसको अगाडि नै यसुले भन्दै गर्दा नि चेलाहरू पनि आँखा के हुन्छ, लाटको जस्तो आँखा भएर ठुल्ठुलो भएर। किनकि जक्काइस को थियो भन्दा नि कर उठाउने व्यक्ति थियो। जब जक्काइसको घर यसु प्रवेश गर्यो नि, अनि जक्काइसले भनेको छ, प्रभु तपाईँले कहाँ पाउनुहुन्छ भने लुका 19:8 पदमा तपाईँले पाउनुहुन्छ। अनि जक्काइसले खडा भएर यसुलाई भन्नुभयो, प्रभु हेर्नुहोस् त, मेरो सम्पत्तिको आधा भाग पनि के गर्छु म, गरिबलाई बाँडिदिनेछु। मैले कसैबाट लुटेर अन्यपूर्वकबाट लिएको छु भने म त्यसको के गर्छु अरे, 4 गुणा फिर्ता गरिदिनेछु। अब यहाँबाट हामी पाउन सक्छौँ कि जब येशू नै जक्काइसको घरमा प्रवेश गर्यो नि, जक्काइसको थाहा छ आँखा नै खोलिने काम गरेको छ। येशूको कारणले नै जक्काइसको आँखा नै लोभीपट्टि नै येशूले खोलिदिनु भएको कारण चाहिँ नि ऊ उद्धार साथ दिने व्यक्ति बन्यो। आमेन। तर हेर्नुहोस् त लुका 18 गएर हेर्नुहोस् त, धनी व्यक्ति नै धर्म कर्मले बाधेको कारणले नै उसले त्यो धर्म कर्मको पट्टी निकाल्न सकेन। अन्तमा उसले येशूलाई इन्कार गर्ने काम गर्यो भने नि जक्काइस पनि धनी थियो, दुईवटा व्यक्ति धनी थियो। तर हेर्नुहोस् त, जुन धनी व्यक्ति अर्को धनी व्यक्ति जक्काइसले जब येशूलाई बुझ्यो नि, येशूलाई चिन्यो, येशूलाई बुझ्यो नि, हेर्नुहोस् त उसको लोभको पट्टि जब निक्लिने काम गर्यो नि, अर्को भाषामा भन्नुपर्दा चाहिँ उसको मन जब परिवर्तन हुन पूर्ण रूपले परिवर्तन भयो नि, थाहा छ ऊ उदार साथ दिने व्यक्ति पनि बन्यो। आमेन। हामीले साँचो तरिकाले येशूलाई बुझ्छौँ नि, साँचो तरिकाले हामी येशूलाई प्रेम गर्छौँ भने नि, उहाँको साँचो तरिकाले उहाँको वचनद्वारा तपाईँहरू मेरो मन परिवर्तन भएको हुन्छ भने नि, थाहा छ तपाईँहरूमा जक्कै उदार साथ दिने व्यक्ति पनि बन्न सक्छु। आमेन। तर जसको मन चर्च आएर पनि मन परिवर्तन भएको छैन, येशूलाई प्रेम गर्दैन भने नि, दिने बेला नै उसले के गर्छ, दाँतबाट पसिना काट्छ। कति पो दिनु भेटी पनि हप्ता हप्ता पनि कति छिटो आएको हो, आइतबार पनि भन्छ। तर जो व्यक्तिले नि प्रभुलाई प्रेम गर्दैछ भने नि उसले सोच्छ कि दिनु भनेको चाहिँ के रहेछ, आराधना गर्नु रहेछ, प्रभुलाई दिनुपर्ने रहेछ, प्रभुको राज्यको लागि नि मैले के गर्नु पर्ने रहेछ, मैले भार उठाउनु रहेछ भन्ने कुरालाई उसले बुझ्ने काम गर्दछ। आमेन। मण्डली, जब तपाईँ र मेरो धन चाहिँ नि प्रभुको राज्यमा आउँदैछ भने नि तपाईँ र मैले सोच्नुपर्छ कि मेरो मन चाहिँ के रहेछ, प्रभुमा रहेछ। आमेन। तपाईँ र मैले सोध्छु, तपाईँ मेरो मन चाहिँ केमा छ? उब्रेको चिज चाहिँ तपाईँ डगलाई दिनुहोस्, तर गडलाई चाहिँ दिनु हुँदैन है मण्डली। जसको मन चाहिँ नि परिवर्तन हुन्छ नि, उसले मान्छेलाई देखावटी तरिकाले दिँदैन, उसले प्रभुलाई माया गरेर दिने काम गर्छ। आमेन। हामीलाई प्रभु येशू ख्रीष्ट दिँदाखेरि पनि नि परमेश्वरले रिसाएर दिनु भएन त, तर उहाँले नि मायाले, उनले मायाले आफ्नो पुत्र, एकलौटो पुत्र चाहिँ नि तपाईँहरू निम्ति दिनुभयो भने नि तपाईँहरू मैले भेटी दसौँ दिँदै गर्दा नि मायाले प्रभुलाई दिनुपर्छ। आमेन। हालेलुया। जसको मन परिवर्तन भएको छ नि उसले प्रभुलाई नि मायाले, प्रभु धन्यवाद, तपाईँले मलाई बलताको शक्ति सामर्थ्य दिनु, प्रभु तपाईँलाई धन्यवाद भन्नुले प्रभुलाई मायाको साथ नि प्रभुको राज्यमा दिने काम गर्दछ। आमेन। व्यवस्था 8:17 र 18 पद यहाँ लेख्छ कि हाम्रो हातको शक्ति र बलले यी सबै धन सम्पत्ति हामीले कमायो भने तिमीहरूको मनमा सोचौला अरे, तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। आमेन। आफ्नो हातको शक्ति र बलले धन सम्पत्ति कमायो भनेर तिमीहरूले मनमा सोचिरहेको होला। हाम्रो मनमा पनि आउँछ नि, मैले त पास्टरमा कम्पनी गरेर पैसा कमाएको, 8-8 घन्टा दिनमा होइन, हप्तामा 40 घन्टा कति मैले ओभर टाइम गरेर धन सम्पत्ति कमाएको भनेर तपाईँ र मेरो मनमा प्रश्न होला। यहाँ प्रभुले पनि तपाईँ र मलाई प्रश्न गर्दैछ, तिमीहरूको आफ्नो हात र शक्ति र बलले तिमीहरूले धन सम्पत्ति कमायो भनेर नि तिमीहरूको मनमा सोचिरहेको होला, क्वेसन मार्क गरिरहेको होला। तर 18 पदले हुन्छ कि तर परमप्रभु तिमीहरूको परमेश्वरलाई सम्झ, किनकि उहाँले तिमीलाई धन सम्पत्ति प्राप्त गर्ने के गर्नुहुन्छ अरे, शक्ति दिनुहुन्छ। आमेन। जब प्रभुले तपाईँलाई मलाई शक्ति दिनुहुन्न भने नि, धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्न भने नि हामी धन सम्पत्ति प्राप्त गर्न सक्छौँ? सक्दैनौँ। पास्टर निकले भनेको साह्रो मनपर्छ, यदि प्रभुको अनुग्रह छैन भने नि हामी भुइँको सेला पनि उठाउन सक्दैनौँ अरे। हामी श्रापबाट उम्कानको निम्ति होइन, तर हामी आशिष पाएको कारण चाहिँ हामी प्रभुको राज्यमा दिएको भन्ने कुरा चाहिँ तपाईँको ममा हुनुपर्दछ।